आज हामी यो कमिसन र करको जुन हिसाब छ यो गर्न गइरहेको छौँ। के तिमी यो क्वेसन नम्बर 2 गर्न सक्छौ?
हजुर।
गर्न सक्छौ है? ल, क्वेसन नम्बर 2 मा के के भनेको छ भन त पहिले।
पहिले एजेन्टले एउटा घर 1 करोड 40 लाखमा बिक्री गरेको छ। त्यसमा घरधनीले त्यसलाई एजेन्टलाई 5% कमिसन दिने भनेको छ।
अब 5% हिसाबले अनि प्रश्नमा के के निकाल्ने भने?
प्रश्नमा एजेन्टले पाउने कमिसन रकम र घरधनीले पाउने रकम पत्ता लगाउने भनेको छ।
तिमी यो हिसाब गर्न सक्छौ त?
हजुर।
ल, गरेर देखाउ त। ल, म यहाँ हेर्छु, गरेर देखाउ।
यहाँ दिएको घरको बिक्री मूल्य is equal to रु 1 करोड 40 लाख। कमिसन रकम 5%। प्रश्नमा दिएको छ। अब कमा कमिसन रकम एजेन्टले पाएको कमिसन रकम पत्ता लगाउने। 1 करोड 40 लाख इन्टु 5 अपन 100 is equal to 1 10 100 हजार 10,000 लाख। देयरफोर अब एजेन्टले पाउने रकम रु 7 लाख रहेछ। अब यहाँ दोस्रो नम्बरमा सोधिएको छ घरधनीले पाउने रकम कति होला। यहाँ घरधनीले पाउने रकम सोधिएको छ। यसमा कमिसन रकमबाट जम्मा र बिक्री मूल्य रकम माइनस कमिसन रकम घटाएर आउँछ। पाउने रकम यहाँ घरधनीले पाउने रकम 1 करोड 33 लाख रहेको छ। देयरफोर घरधनीले पाउने रकम रु 1 करोड 33 लाख रहेछ।
यो हिसाब यसरी मिल्ने हो हैन? कमिसन भने के रहेछ त खासमा?
कमिसन भनेको एजेन्टले पाउने रकम।
अब एजेन्टले कुनै काम गरिदिए बापत हैन, बिक्रीकर्ता र खरिदकर्ता बीच मध्यस्थकर्ता गरिदिन्छ नि उसले, त्यसले केही कमिसन पाउँछ। कमिसन जहिले पनि केमा पाउँछ? प्रतिशतमा।
प्रतिशतमा।
प्रतिशत भनेको 100 पाउने। जस्तो यहाँ भनेको थियो कति? 5%। उसले 100मा कति पाउने भयो?
5
5%। भनेपछि उसले घर त कतिमा बेच्यो? 1 करोड 40 लाखमा बेचेको थियो, 5% पाउने भयो।
करोड 40 लाख
त्यो रकम चाहिँ कमिसन रकम त कसले पाउने भयो? एजेन्टले।
एजेन्टले।
अब घरधनीले चाहिँ त्यो कमिसनबाट घटाएर पाउँछ। यो च्याप्टर सजिलो छ, अब अरू यस्ता सबै गर्न सक्छौ नि।
हजुर।